इजरायलले गाजामा भीषण आक्रमण गरेको छ। इजरायली आक्रमणबाट गाजामा एकैदिन 400 जनाको मृत्यु भएको छ। यो गाजामा युद्धविराम सुरु भए यताकै ठूलो आक्रमण भएको अल जजिराले जनाएको छ। इजरायलले गाजाको उत्तरदेखि दक्षिणसम्मका घरहरू र पाल टाँगिएका शिविरहरूमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार संस्था रोयटर्सले जनाएको छ। इजरायली विमानले गाजा सहरमा मिसाइल प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। हमासले युद्धविराम लम्ब्याउन अस्वीकार गरेका कारण आफूले आक्रमण गर्न निर्देशन दिएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बताएका छन्। उनले गाजाका नागरिकहरूलाई सुरक्षित स्थानमा जान पनि निर्देशन दिएका छन्। इजरायल र हमासबीच गत जनवरीमा 3 चरणको युद्धविराम हुने गरी गाजामा पहिलो चरणको युद्धविराम घोषणा भएको थियो। 42 दिनपछि मध्यस्थताकर्ताहरूले दोस्रो चरणको युद्धविरामका लागि सहमति जुटाउन सकेका छैनन्। गाजा युद्धविरामलाई अगाडि बढाउन सहमतिमा पुग्न वार्ता असफल भएको छ। इजरायलले पहिलो चरणको युद्धविराम लम्ब्याउन आग्रह गरेको थियो, तर हमासले भने दोस्रो चरणको युद्धविराम हुनुपर्ने माग राख्दै पहिलो चरणकै युद्धविराम लम्ब्याउने प्रस्तावलाई नकारिदिएको थियो। त्यसपछि इजरायलले गाजामा ससाना आक्रमण गर्दै आएको थियो। उसले गाजामा मानवीय सहायता सामग्रीहरू बोकेर गएका ट्रकहरूलाई सिमानामै रोकिदिएको थियो। मङ्गलबारको आक्रमणले भने गाजामा पुनः इजरायलले आक्रमण सुरु गरेको आकलन गरिएको छ। यसले हमासको कब्जामा रहेको बन्धकहरूको आफन्तहरूमा ठूलो त्रास सृजना गरेको छ।